अन्तर्राष्ट्रिय नर्स दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। नर्सहरू नै भविष्य हुन् र स्वास्थ्य स्याहारको वित्तीय शक्ति पनि नर्सहरूसँगै छ भन्ने नाराका साथ दिवस मनाइएको छ। दिवसका अवसरमा नेपालका नर्सिङ कलेज तथा सम्बन्धित संघ संस्थाले कार्यक्रम गरेका छन्। नर्सिङ पेसा बाहिरबाट हेर्दा जति सजिलो र आकर्षक देखिन्छ त्यति सजिलो पक्कै पनि छैन। ज्यानलाई धरापमा राखेर काम गर्नुपर्ने बाध्यता छ, तर पनि बिरामी, बिरामीका आफन्त, डाक्टर, अस्पताल प्रशासन सबैको आँखाको तारो बनिरहेका छन् नर्सहरू। एक रिपोर्ट।
अति काम न्यून तलब, धेरै गाली थोरै जस, बेटुङ्गो ड्युटी, कामको जोखिम। एकजना नर्सले 30-40 जना बिरामी हेर्नुपर्ने अवस्था छ। त्यसमा पनि कुनै बिरामी तथा बिरामीका आफन्तले बोलाउँदा तुरुन्तै पुगेन भने नर्सहरूले अनेक आरोप खेप्नुपर्छ। डाक्टर समयमा आएनन्, नर्सलाई गाली। ल्याबले रिपोर्ट ढिलाइ गर्यो, नर्सलाई तनाव। अस्पताल महँगो भयो, टोयलेट सफा भएन, आक्रोश जति नर्सलाई। अझ नर्स छुच्ची हुन्छन्, घमण्डी हुन्छन्। नर्सले गर्दा बिरामी तलमाथि भयो भनेर बिरामीका आफन्त कराउन अघि सर्छन्। जति नै मन वचन कर्म लगाई लगनशीलताका साथ काम गरे पनि नर्सलाई न त बिरामीले बुझ्न सके न त तिनका आफन्तले। अस्पताल प्रशासनले समेत नर्सको समस्या बुझ्न नसक्दा नर्सहरूलाई निकै पीडा महसुस हुन्छ।
ठसक्क ठस्किँदा त के मजा, ओठमा मुस्कान छर्दा पो मजा। नर्स भएपछि बिचरा कठै त सबैले भन्छन्, बिचरा कठै त सबैले भन्छन्, बिरामीको दुःखमा सुख भर्दा पो मजा, ठसक्क ठस्किँदा त के मजा, ओठमा मुस्कान छर्दा पो मजा। छोरी बिग्रे नर्स पनि भन्ने गर्थे यहाँ, छोरी बिग्रे नर्स पनि भन्ने गर्थे यहाँ, कति राम्री नर्स भनी तारिफ गर्दा पो मजा, ठसक्क ठस्किँदा त के मजा, ओठमा मुस्कान छर्दा पो मजा।
बिरामीको पीडा सुन्ने, सधैँ अरूको सेवामा खट्ने नर्सहरू वास्तवमा खुसी छन् कि छैनन्? नर्सहरूको समस्या के छ भनेर सोधिदिने न कुनै निकाय निस्किए न त सरकारले नै चासो राख्यो। नर्सहरू सधैँ आर्थिक शारीरिक रूपमा शोषित छन्। उनीहरूको श्रम शोषण गरिएको छ, चरम मानसिक यातना खेपिरहेका छन्। धेरै जोखिम मोलेर काम गर्नुपर्ने हुन्छ। तर सरकारी निकायमा होस् या निजी क्षेत्रमा जोखिम भत्ताको कार्यान्वयन छैन। महँगो शुल्कमा अध्ययन गरेर सकेसम्म निशुल्क र नभए पनि अति न्यून शुल्कमा रात दिन नभनी काम गर्नुपर्ने पेसा हो नर्स। अझ कार्यक्षेत्रमा हुने जोखिम र त्यसको समस्यालाई त गौण मान्ने हो भने त्योभन्दा ठूला पीडाहरू नर्सले भोग्ने गरेका हुन्छन्। बिरामीको पीडा भुलाउने नर्सहरू अहिले आफै पीडै पीडाको भारी बोकेर कार्यक्षेत्रमा पुग्ने गर्छन्। आफ्नो सानो बच्चा घरमा छोडेर 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु भन्दै सुत्केरीलाई दिव्य ज्ञान दिँदै हिँड्ने नर्स महान कि पीडित प्रश्न खडा हुने गरेको छ।
घर व्यवहार त्यागेर अनि हामीले आफ्नो परिवार बच्चाहरू त्यागेर हामीले अब मेरो सुरुवातदेखि त सुरु नै नर्सिङ बेसिक त अब इम्प्लोइ हुँदाखेरिकोदेखि लिएर अहिलेसम्म आउँदाखेरिमा फेरि धेरै पीडाहरू, धेरै राम्रा अनि अब त्यस्तै के अरे अवरोधहरू पनि मैले सामना गर्दै गर्दै यो स्टेजमा आइपुग्यो है।
बढ्दो जनशक्ति र घट्दो रोजगारीको अवसर अहिलेको चरम समस्या बनिरहेको छ, जसले गर्दा आफ्नो क्षमता र दक्षता हुँदाहुँदै पनि नर्सहरूको आफ्नो कार्य क्षमताको उचित मूल्याङ्कन हुन सकेको छैन। जागिरका लागि कडा प्रतिस्पर्धा गर्नुपर्ने वा सोर्स फोर्स नै लगाउनु पर्ने बाध्यता यसले सिर्जना गरेको छ। भइरहेका नर्सलाई राज्यले उचित रोजगारी दिन नसक्नु र सेवामा आबद्धलाई उचित सुविधा दिन नसक्नु राज्यको कमजोरी हो। मनलाग्दी तलब तोकेर काम गर्न दबाब दिने र त्यही तलबमा काम नगरे अरू जति पनि काम गर्ने नर्स पाइन्छ भनेर धम्की दिनेहरू पनि कम छैनन्। यो अवस्था किन आयो? राज्यले सोच्ने कहिले? हरेक वर्ष राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी दुई दुईचोटि नर्सिङ दिवस मनाइन्छ, तर कार्यक्रम र भाषणमा सीमित हुनुको अलावा खासै अर्थपूर्ण काम हुन सकेको छैन। जुन उद्देश्य र हर्षका साथ अभिभावकले आफ्ना छोराछोरीलाई नर्सिङ पढाउँछन्, त्यो आशा र भरोसा नटुटोस्। पीडित नर्स दिदी बहिनीहरूले न्याय पाउन्, कुनै पनि नर्स बेरोजगार बस्नु नपरोस्। अन्तर्राष्ट्रिय नर्सिङ दिवसको शुभकामना। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।